Hello, welcome to my new vlog. It's me S Vishal. So आज चाहिँ माघको 21 अनि आज चाहिँ एउटा मेहेन्दी र हल्दीको इभेन्ट छ। सो त्यसमा चाहिँ म जाँदैछु हाम्रो एकदमै खतरा लेजेन्ड फोटोग्राफर कविराज गुरुङ दाईसँग। सो दाई अहिले निस्किनुहुन्छ। हाम्रो सुट चाहिँ लगभग 1 बजेबाट स्टार्ट भने, तर I think 2-3 नै बज्छ होला यस। अनि अब चाहिँ म रेडी हुँदैछु। अहिले लगभग 11 बज्यो। अनि त्यसपछि अलिअलि नुहाउनु छ अनि अलिअलि कामहरू छ, त्यो कामहरू भ्याएर टक्क रेडी हुन्छु। सो अहिले फोनमा चार्ज छैन, त्यही भएर चार्ज गर्छु। ग्याजेटहरू पनि चार्ज गरिरहेको छु। अनि हाम्रो शिशिर दाई चाहिँ अर्कै वेडिङमा जानुभएको छ। सो म चाहिँ घरमा नै छु अहिले। अनि अब निस्किन्छु। अनि भ्लग रेगुलर आइरहेको छैन, भ्युजै आएन, त्यो भएर नहालेको क्या चाहिँ। अनि कन्टेन्ट पनि छैन, भ्युज त त्यस्तै हो। अब खतरा बनाउने भएको भ्युज आउँथ्यो, त्यसमा कुनै चित्त दुखाइ छैन मेरो। अनि त्यही नै हो गाइज, अब एकछिनमा भेट्छु। अब चाहिँ म रेडी सेडी हुन्छु। अनि त्यसपछि अलिअलि कामहरू छ, कामहरू लगभग सबै नै भ्याइएको थियो, तर सानो सानो कुराहरूले चाहिँ अलिकति इफेक्ट पारिरह्यो यो कामको फिल्डमा पनि। त्यहाँबाट अझै स्किलहरू अझै डेभलप गर्नु छ, सबै कुराहरू अलिअलि अझै बढाउनु छ। सो अहिलेको लागि चाहिँ म बाहिर जुत्ता धुनु सक्यो, जुत्ता धुन जान्छु है। ल म चाहिँ यहाँबाट निस्किसक्यो अहिले चाहिँ गेटहरूको लागि। गोप्रोको एङ्गल पनि कति नै मिलिरहेको छैन है, त्यही पनि जस्ट गो। राइट now म चाहिँ गेटवे जान लाग्थेँ नि। अहिले हाम्रो कविराज दाईको फोन आइरहेको छ। के भयो, चिनेनौ?
चिने तिमी मलाई नि कहाँ मैले पछाडि बसेर ठिक छ?
ठिक छ, जानु लाग्यो। यहीँ इभेन्ट छ।
लगाउने नि हौ यो।
अँ इभेन्ट छ यहीँ, म गएँ।
हामी पनि देखिन्छ कि?
अँ। यता राख्छु है। म चाहिँ गेटमा आइसकेँ। हाम्रो विशेष फोटोग्राफर चाहिँ आइसक्नु भएको छ। हाम्रो one of the best photographer आइसक्नु भएको छ, कविराज गुरुङ दाई। नमस्ते, के छ? Welcome, जमाउनु। अँ। अहिले चाहिँ हामी दाइटरीमा छौँ। हाम्रो मामा, हेलो मामा, welcome to my vlog.
Thank you, thank you.
हाम्रो मामा चाहिँ चितवनबाट भेट्न आइसक्नु भएको छ। सो सबैजनालाई
हाम्रो भान्जा फोटोग्राफर एकदम छन् होइन, फोटो खिच्नको लागि म यहाँ बसिरहेको छु।
सो हामी आइटरीमा छौँ है। अनि हाम्रो सूर्य मामा चाहिँ तु मेरे से प्यार करेगी कि नहीं करेगी भन्दै बस्नुभयो। सो अब हामी यहाँ फोटोसुट हान्छौँ एकछिन। ओ सोना मामा।
यस भान्जो।
के छ हाल खबर?
फ्यान्टास्टिक।
माइजूले कतिको सम्झिनु भयो?
धेरै धेरै सम्झाएको छ यार।
राइट now हामी चाहिँ अहिले यता पुलमा छौँ है।
हामीलाई देखाउन सक्छौ अहिले।
अनि त्यसपछि हाम्रो दुईवटा मामाहरू यहाँ छन्।
यस दादा।
सो यहाँ सोना मामा, हेलो।
हेलो।
रेड बुल खाँदै बस्नुभयो। हामी एकदमै सोझो सादा मान्छे हो, रेड बुल खान्छौँ।
अल्कोहल युजर होइन। अनि गोरे मामाले चाहिँ आज माइजू नभएको एकदमै शोक छ बिचरा, हेर्नु त कति निराश देखिएको।
त्यही भएर म उहाँबाट आएको राधाजी एकदम।
उहाँबाट आउनुभएको छ बिचरा हाम्रो मामा, हेर्नु त गाइज, पानी समेत खानु भएन। सोनम मामा चाहिँ माइजूको यादमा रेड बुल खाँदै बस्नुभयो।
कस्तो बाफ आउनु रहेछ।
नरुनु कि नरुनु। अनि
चितवनभन्दा चाहिँ आज धेरै मलाई चिसो लागिरहेको छ यहाँनिर, एकदम चिसो रहेछ।
दुनियाँको सबैभन्दा सिङ्गल मान्छे चाहिँ मै रहेछु गाइज।
थोरै मान्छेसँग बोल्ने।
ठिक छ, यस्तै हुन्छ बेला बेलामा। सो हाम्रो मामाको छिट्टै बिहे हुँदैछ, सबैजनालाई इन्भाइट गर यही भ्लग मार्फत।
लोकेसन पनि भनिदेऊ, झापा।
झापा 5
5 होइन,
कति हो?
कति हो त?
5 भने त बालेनलाई भोट हाल्थ्यो नि यिनले भने।
एकछिन हेरौँ उता।
कति हो त?
3 हो।
ओ मामा किन
4 हो।
4 हो, 4।
4 रहेछ। सो अनि उता
तर यिनी चाहिँ कठोर काङ्ग्रेस हो नि फेरि।
के उता चाहिँ महोत्सव भइरहेको थियो, तर आजबाट सक्यो कि जस्तो। ए भोलि पो हो क्या है,
अझै हो।
अझै हो। अनि सो भ्यू यस्तो देख्न सक्नुहुन्छ त्यहाँको।
दिन्सी र प्रीति हाले।
You can show that the moon.
खै मुन, ए मुन, ऊ त्यहाँ मुन रहेछ।
Yeah, half moon.
यो
हामी कहाँ जाँदैछौँ त देखाउ त, उ त्यो डाँडामा, ऊ माथि चन्द्रमामा तारा पनि देखाउनु।
जान्नु मामा त्यता जान्नम जान्नम। सो यो जुन र मेरो उनी उस्तै हुन्, टाढा छन् तर माया छ।
माया चाहिँ गाडा छ। आशिक,
पागल आशिक।
पागल आशिक। आज बुढी टाढा भएको यादमा एकदम धेरै तडपिरहेछन् बिचरा।
घाम त सकियो जमाना, तिम्रो धरानमा छन् खाने कि
अब आशिकको आशिकी मेटाउन त हामी सकिँदैन, र पनि आज के भन्छ
एकदमै मजबुत साथ छ हाम्रो तर्फबाट तपाईँलाई।
मजबुत आज हामी चाहिँ साथ दिन तयार छौँ।
के अरे छोरी पाइसक्यो के आशिक राम्रो भने तिम्रो हो नि।
ए छोरी पाउँदा चाहिँ आशिक नहुने।
भ्यालेन्टाइन डे आउँदैछ,
ल यो चाहिँ हाम्रो भान्जी, हाम्रो छोरीलाई सुनाउनै पर्छ है यो चाहिँ।
भ्यालेन्टाइन डे आउँदैछ, कसको हो आशिक? भ्यालेन्टाइन डेमा मैले बन्दीपुरमा नेपथ्यको बिहान हेर्न जाऊँ भन्दा अब उनीहरूको धरानतिर लाग्ने रे।
म त मेरो भ्यालेन्टाइनमा मेरो बुढीलाई एकदम सम्झना छु होइन।
ठिकै छ,
अब वान अफ the best उसले चाहिँ मेरो एउटा उयो सुनाइदिए होइन। जे भए पनि आफ्नो भ्यालेन्टाइन डेमा बुढीलाई सम्झिनु ठुलो कुरो, नेपथ्यलाई त सम्झेर कहाँ हुन्छ त, भ्यालेन्टाइन डेमा बुढीलाई सम्झिने हो नि त।
त्यही त, त्यही भएर धरान जाँदैछन्।
Yes, obviously I want to go but I can't.
जान्छ जसरी पनि तिमी थाहा।
सो त्यही नै हो गाइज, मस्त रात परिसक्यो, लगभग 11 बज्नु लाग्यो। अनि हाम्रो मामाको चाहिँ आज अलिक मुड अफ छ, त्यही भएर हामी बाहिर आएको। सो मामा तपाईँको मुड अफ हुनुको रिजन भन्नु त?
No no no
so त्यही नै हो गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है।
जाडो छ चिसो।
किन तिमी दुनियाँमा एक्लै मलाई आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई। थाहा थियो तिमी बिना बस्ने आधार छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु।